क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले एक्सर्साइज 2.4 जुन चाहिँ यो भ्यालुज अफ ट्रिगोनोमेट्रिक रेसियो जसमा चाहिँ हामीले कास्ट रुलको एप्लिकेसन गर्छौँ है त। यो एक्सर्साइज चाहिँ हामीले कम्प्लिट सल्भ गर्दैछौँ र यो एक्सर्साइज चाहिँ हाम्रो पछि गएर त्यो स्लोप अफ लाइन हैन, कोअर्डिनेट जियोमेट्रीहरूमा र त्यसरी भेक्टरको डिरेक्सनहरू निकाल्नु पर्यो भने त्यति बेला चाहिँ एकदमै युज हुन्छ है त। त्यसको लागि पनि र यो थप ट्रिगोनोमेट्रीको लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक छ। र यसको लागि चाहिँ यो एक्सर्साइजमा जानु अघि चाहिँ सर र मैले के के पढेको थियौँ त्यो भनिदिन्छु है त। यसको भिडियो यही च्यानलमा पनि छ, एकचोटि त्यो पनि हेर्न सक्नुहुन्छ है त। ल अब यो 0, 30, 45, 60 र 90 डिग्रीमा यो तिनवटा रेसियोहरूको भ्यालु चाहिँ एकदमै हामीलाई याद नै हुनुपर्छ भनेर मैले भनेको थिएँ हैन। र यो बाँकी तिनवटाको चाहिँ यिनीहरूकै रेसिप्रोकल गरिदियो भने आउँछ भनेर मैले भनेको थिएँ। ल त्यो भइहाल्यो। त्यसपछि अर्को कुरा चाहिँ हामीले कास्ट रुल पढेको थियौँ। कास्ट रुलले के दिन्छ अरे? कास्ट रुलले चाहिँ प्लस साइन राख्ने वा माइनस साइन राख्ने भन्ने कुरो दिन्छ हैन। जस्तै यो फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ, फर्स्टमा अल पोजिटिभ, यसमा साइन र कसेक पोजिटिभ, यसमा चाहिँ ट्यान पोजिटिभ। यो बाहेककोहरू यहाँ लेखेको बाहेकको अरू रेसियोहरू सबै के हुन्छ? नेगेटिभ हुन्छ है त। जस्तै यहाँ हेऱ्यो भने कस नेगेटिभ हुने भयो, ट्यान नेगेटिभ हुने भयो हैन। यहाँ हेऱ्यो भने साइन नेगेटिभ, कस नेगेटिभ, तर ट्यान चाहिँ पोजिटिभ हो, त्यस्तो हुन्छ। र त्यसरी अर्को कुरा हामीले के पढेको थियौँ, यो इभन मल्टिपल अफ 90 भनेको 0 डिग्रीमा प्लस माइनस अथवा 180 डिग्रीमा प्लस माइनस अथवा 360 डिग्रीमा प्लस माइनस गर्दैछौँ भने यो ट्रिगोनोमेट्रिक रेसियो चाहिँ सेम रहन्छ हैन। र अनि 90मा प्लस माइनस अथवा 270 डिग्रीमा प्लस माइनस गऱ्यो भने चाहिँ रेसियो यसरी चेन्ज हुन्छ, साइन कसमा, ट्यान कटमा, कसेक सेकमा, र कस छ भने फेरि साइनमा, कट छ भने ट्यानमा र सेक छ भने कसेकमा। र त्यही अनुसारले हामीले यो टेबल पनि भरेर हेरेको थियौँ होइन त। यो टेबल हामीले त्यही भिडियोमा भरेको थियौँ र यसको कम्प्लिट एक्सप्लानेसन सहितको भिडियो छ त्यो, एकचोटि त्यो पनि हेर्न सक्नुहुन्छ है त। ल अब त्यसपछि हामीले यो एक्सर्साइज के अरे एक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ र त्यसैको आधारमा हामीले यो आज सल्भ गर्दैछौँ है त। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ र यसमा चाहिँ एकदमै धेरै क्वेसनहरू भएको भएर है क्वेसन नम्बर कतिसम्म छ, 9, 10, 11 सम्म रहेछ। भनेपछि यो यसको कम्प्लिट सोल्युसन चाहिँ दुईवटा पार्टमा पनि आउन सक्छ है त। केही क्वेसन नम्बर 7, 8 सम्म चाहिँ यो पार्टमा, त्यसपछिको चाहिँ अर्को पार्टमा आउन सक्छ है त। ल अब सुरुकोमा जाउँ, sine minus theta. Minus theta भनेको यता पऱ्यो हैन, अनि माइनस थिटा भनेको 0 माइनस थिटा भनेको साइनको साइन नै रहन्छ र अनि यहाँ चाहिँ कस मात्र पोजिटिभ हो, साइन चाहिँ नेगेटिभ आउँछ हैन, sine negative. Tan minus theta, ट्यानको tan नै रहन्छ अनि माइनस थिटा भनेको यता, यहाँ चाहिँ कस र अनि सेकको भ्यालु मात्र पोजिटिभ हो, ट्यान निकाल्दैछ भने negative. Sine 90 minus A, 90 minus theta भनेको यता पर्छ, यहाँ चाहिँ अल पोजिटिभ, सबैको भ्यालु पोजिटिभ नै हुन्छ अनि 90 भनिसकेपछि कस आउँछ र पोजिटिभ नै हुन्छ हैन। 90 छ त्यही भएर साइन चाहिँ कसमा चेन्ज भयो र अनि 90 माइनस एमा सबै पोजिटिभ हो, त्यही भएर प्लस आयो। 90 प्लस ए भनेको यता पऱ्यो। ल सुरुमा त 90 भनेपछि कस ए आउँछ भन्ने थाहा भइसक्यो। त्यसपछि अब 90 प्लस ए भनेको यतातिर पर्ने भयो, यहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ, साइन नै निकाल्नु छ, पोजिटिभै हो। अब सेक 180 माइनस थिटा, 180 भनेपछि रेसियो चाहिँ त्यही नै रहन्छ हैन, अनि साइन प्लस हुन्छ वा माइनस चाहिँ 180 माइनस थिटा भनेको यहाँ पर्छ, यहाँ चाहिँ साइन र कसेक चाहिँ पोजिटिभ हो, बाँकी सबै नेगेटिभ हो भनेपछि सेकको भ्यालु नेगेटिभ हो। Tan 180 plus theta, 180 भनेपछि ट्यानको ट्यान नै रहन्छ र साइन चाहिँ 180 प्लस भनेपछि यतातिर आउँछ हैन, एङ्गल यतातिर फर्म हुने भयो एङ्गल 180 प्लस, यहाँ चाहिँ ट्यानको भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ। ल त्यसै गरी अब 270 भनेपछि साइन कस चाहिँ साइनमा चेन्ज भइहाल्छ आफै, 270 अथवा 90 भन्यो भने चाहिँ चेन्ज हुन्छ रेसियो हैन। अनि 270 माइनस भनेपछि यो 270 को लाइन हो, माइनस भनेको यता पर्छ, यहाँ चाहिँ ट्यान पोजिटिभ हो, कसको भ्यालु नेगेटिभ हो। 270 भनेपछि कट चाहिँ चेन्ज हुने भयो ट्यानमा। 270 प्लस भनेको 270 प्लस भनेको यहाँ आउँछ, यहाँ चाहिँ कसको भ्यालु पोजिटिभ हो, कस र सेकको भ्यालु, कट निकाल्नु छ भने नेगेटिभ आउँछ। यहाँ फेरि 360 माइनस थिटा, 360 भनेको इभन हो भनेपछि कसेकको कसेक नै आउँछ र 360 माइनस भनेको यहाँ हो, यहाँ चाहिँ कस र सेक मात्र पोजिटिभ हो, कसेक निकाल्दैछ भने माइनस आउँछ। ल यति भएपछि यो भ्याइहाल्यो। त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ। ल साइन 180 प्लस ए, ल ए 90 प्लस ए, 90 भन्ने बित्तिकै के हुनुपर्छ, कस आउनुपर्छ यसको हैन। 90 भनेपछि साइन चाहिँ कसमा चेन्ज हुन्छ र अनि अर्को कुरा चाहिँ 90 प्लस ए भनेको यता पर्ने भयो त्यो एङ्गल, यहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ नै आउँछ होइन, भनेपछि plus cos A, positive cos A कहाँ छ, यो हुने भयो। त्यसै गरी अब cos 180 minus A, 180 भनिसकेपछि कसको कस नै रहन्छ, अनि 180 माइनस 180 माइनस भनेको यतातिर पर्छ एङ्गल होइन, यहाँ पऱ्यो भनेपछि यहाँ चाहिँ साइनको भ्यालु मात्र पोजिटिभ हो, कसको भ्यालु निकाल्दैछ भने नेगेटिभ आउँछ, माइनस कस ए भयो ल, यहाँ पऱ्यो। त्यसपछि tan 180 plus A, 180 भनेपछि टेनको टेन नै भइहाल्यो, अनि 180 प्लस भनेपछि यहाँ पर्छ CAST भनेपछि यो पोजिटिभै हो टेन, भनेपछि यसको भ्यालु टेन ए आउने रहेछ। त्यसै गरी अब अर्को 270, 270 भन्ने बित्तिकै कसेक चाहिँ सेकमा चेन्ज हुन्छ होइन, कसेक सेकमा चाहिँ ए सेक भएको यही एउटा मात्र छ भने चाहिँ पक्कै यही आउनुपर्छ। अनि 270 minus A, 270 minus भनेको यहाँ चाहिँ टेन र कट मात्र पोजिटिभ हो, बाँकी कसेक निकाल्दैछ भने नेगेटिभ आउँछ, माइनस सेक ए यो भयो। त्यसै गरी अब sec 270 plus A, 270 भनेपछि सेकको कसेक फर्म हुन्छ, अनि 270 प्लस 270 यो भयो, प्लस भनेको यहाँ पर्छ, यहाँ चाहिँ यी कस र सेकको भ्यालु निकाल्दैछौँ भने पोजिटिभ, सेक निकाल्दैछौँ पोजिटिभ हो, प्लस कसेक ए यही भइहाल्यो। अनि cot 360 minus A, 360 भनेपछि कटको कट नै भइहाल्यो, अनि कटको कट नै भइहाल्यो, अनि माइनस ए भनेको यतातिर पर्छ, यहाँ कस र सेक मात्र पोजिटिभ हो, कटको भ्यालु निकाल्दैछ भने नेगेटिभ, भनेपछि माइनस कट ए कहाँ छ, यता रहेछ ल। अनि यो त यो मात्र बचिरहेछ, 360 प्लस ए, 360 प्लस भनेको यतातिर पर्छ, र यहाँ चाहिँ 360 प्लस 360 भनेको इभन भयो, कट नै आउँछ, र यहाँ चाहिँ सबैको भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ, अलको पोजिटिभ प्लस कट ए भनेको यही। ल यसरी हामीले यो टाइपको क्वेसन गर्न सक्यौँ होइन त, एउटै एउटै थियो यो। ल अब यो 3 नम्बरमा सोधिरहेछ, explain the concept of cast with the help of a diagram भनिरहेछ। ल अब यो कास्टको चाहिँ मैले पहिला पनि डिटेलमा एउटा भिडियो नै बनाइसकेको छु होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। र अब यो 3 नम्बरमा कास्ट रुल भनेको चाहिँ कस्तो हो भन्दा यो x, x dash, y, y dash. ल यो क्वेसन पनि यता राखौँ। ल एक्सप्लेन the concept of यो क्वेसनलाई माथि राखौँ न। ओके ल अब यो why x भइहाल्यो, अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ 0 डिग्री, यहाँ के हुन्छ 90 डिग्री, यहाँ के हुन्छ 180 डिग्री, र यहाँ के हुन्छ 270 डिग्री हैन। ल अब यो कास्ट रुलले चाहिँ के दिन्छ भनेर भन्दा CAST हो हैन। भनेपछि कास्ट रुलले चाहिँ अब के दिन्छ भन्दा gives the sign of the value of trigonometric ratios for different angles हैन। अनि एक्सप्लेन भनेको छ। अब जस्तै एक्जाम्पलको लागि if theta is between, अब कति भन्ने, अब 180 र 270 भनौँ है त, 180 डिग्री एन्ड 270 डिग्री। ल यस्तो छ भने value of tan theta, T भनेको tan हो र त्यसैको reciprocal cot, tan theta and cot theta are positive and value of other trigonometric ratios, other ratios are negative हैन। टी बाहेकको tan र कट बाहेकको अरू सबै नेगेटिभ हो भन्ने थाहा हुनु पर्यो। यो चाहिँ भयो कास्ट रुल हैन त। अब जस्तै यसमा हेर्दैछौँ, अब यो 360 डिग्री पनि हो, अब जस्तै 270 र 360 डिग्रीको बिचमा हामी हेर्दैछौँ भने के हुन्छ त? अब 270 र 360 बिचमा सी भनेको कस हो भनेपछि कस र कसको रेसिप्रोकल सेक हैन, कस थिटा र सेक थिटाको भ्यालु पोजिटिभ हुन्छ, बाँकी सबै रेसियोहरू साइन ट्यान हैन अनि कसेक कटहरूको भ्यालु चाहिँ नेगेटिभ हुन्छ भन्ने थाहा हुनु पर्यो। र यसमा यो 0 छ भने यहाँ थिटा होला हैन, अनि त्यसै गरी के के हुनसक्छ, 360 डिग्री प्लस थिटा हुनसक्छ, यसमा चाहिँ 90 प्लस थिटा हुनसक्छ, यो 90 भन्दा सानो भनेपछि 90 माइनस थिटा यहाँ हुन्छ, अब यो 180 माइनस थिटा यहाँ हुन्छ, यो 180 भन्दा ठुलो एङ्गल भनेपछि 180 प्लस थिटा यहाँ हुन्छ, 270 भन्दा सानो भनेपछि 270 माइनस थिटा यहाँ हुन्छ, अनि यहाँ चाहिँ 360 माइनस थिटा अथवा 270 डिग्री प्लस थिटा चाहिँ यहाँ हुन्छ हैन। हो, यति कुरा देखाइदिएपछि भइहाल्यो यो कास्ट रुल हैन। कुरा बुझ्नुभयो नि, बुझ्नु भएन भने अब योभन्दा अगाडि भिडियो नै छ, त्यो एकचोटि हेर्नु, एकदमै क्लियर हुन्छ है त त्यो हेर्नु भयो भने। ल अब क्वेसन नम्बर 4 मा जाउँ। ओके, ल अब यो भ्यालुहरू निकाल्न भनिरहेको छ यिनीहरूको। हामीलाई चाहिँ के के को भ्यालु थाहा छ त? 0 डिग्री, 30 डिग्री हैन, 60 डिग्री, 45 डिग्रीको पनि थाहा छ अझ हैन, अनि 90 डिग्रीको भ्यालु हामीलाई थाहा छ। यति पाँचवटाको भ्यालु हामीलाई थाहा छ। जुन टेबलमा मैले देखाएको थिएँ त्यो चाहिँ याद गर्नुपर्छ पनि भनेको थिएँ हैन। यो पाँचवटा डिग्रीहरूको लागि ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु थाहा छ। अब यहाँ 150, 120 हैन, यो ठुल्ठुलो भ्यालुहरू छ, 90 भन्दा ठुल्ठुलो भ्यालुहरू छ। भनेपछि अब यसलाई चाहिँ कसरी निकाल्ने भनेर भन्दा त्यही कास्ट रुलहरू युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ होइन त। ल कसरी होला भनेर भन्दा ए नम्बरको हेरौँ होला। सेक 150 भनेको सेक 180 माइनस 30 लेख्नु मिल्यो होइन। 180 माइनस 30 भनेको यही 150 त आउँछ, सेक 150 यो लेख्नु मिल्यो होइन। भनेपछि अब 180 माइनस थिटा, 180 भनेपछि सेकको सेक नै रहन्छ होइन, इभन मल्टिपल भनेपछि। ल अनि 180 माइनस भनेको यहाँ पर्छ, यहाँ चाहिँ फेरि साइन र कसेकको मात्रै पोजिटिभ हुन्छ भ्यालु, सेकको निकाल्दैछ भने नेगेटिभ हुन्छ होइन। भनेको -1 बाई कस 30 भनेर लेख्नु मिल्यो। सेक भनेको 1 बाई कस त हो, भनेको -1 बाई कस 30को भ्यालु के हुन्छ त? अन्डर रुट 3 बाई 2 भनेको -2 बाई रुट 3 आउने रहेछ ल यसको एन्सर होइन। ल त्यसै गरी अब बी नम्बरको हेरौँ। ल यो सबैले पालै पालो हेरौँ है त। ल अब यसलाई पनि टेन, अब 180 माइनस 60 लेख्नु मिल्यो नि त होइन। ल यसरी लेख्नु मिल्यो भनिसकेपछि अब 180 भयो भने टेनको टेन नै आउँछ र अब पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त? 180 माइनस थिटा अथवा 120 डिग्री, 120 भनेको यतातिर पर्छ, यहाँ त साइनको भ्यालु मात्र पोजिटिभ हो, टेनको भ्यालु नेगेटिभ हुन्छ भनेपछि माइनस टेन 60 कति हुन्छ त? टेन 60 भनेको अन्डर रुट 3 भनेपछि माइनस अन्डर रुट 3 आयो होइन। ल अनि त्यसै गरी अब यसमा जाउँ, साइन 225 भनेको साइन 180 प्लस 45 लेख्नु मिल्यो यसलाई होइन। ल र अनि 180 प्लस 45 225 भनेको यतातिर पर्छ होइन, 225 डिग्री, यो 0, यो 90, यो 180, यो 270 र यो 360 डिग्री पनि भन्न मिल्यो यसलाई। भनेपछि अब 225 भनेको यहाँ पर्छ, यहाँ त टेन र कटको भ्यालु पोजिटिभ हो, साइनको भ्यालु नेगेटिभ हो र 180 छ भनेपछि साइनको साइन नै रहन्छ होइन, भनेको -1 बाई रुट 2 होइन, साइन 45 भनेको 1 बाई रुट 2। ल अनि फेरि यसमा जाउँ ल, यो भनेको सेक 180 प्लस 30 लेख्नु मिल्यो होइन। र अनि 180 भनेपछि सेक 30 नै भइहाल्यो, सेकको सेक नै रहन्छ 180 भनेपछि। र अब साइन हेर्नु पऱ्यो, 180 प्लस भनेको 210 भनेको यतातिर पर्छ, यहाँ त टेन र कट मात्र पोजिटिभ हो, सेकको भ्यालु निकाल्दैछ भने नेगेटिभ हो, -1 बाई कस 30, कस 30को भ्यालु कति रे भनेको यो पनि -2 बाई रुट 3 आयो होइन। ल अनि ईमा जाउँ ल, टेन 240 भनेको 180 प्लस 60 लेख्नु मिल्यो होइन। ल यसरी लेख्नु मिल्यो। अब 180 प्लस 240 भनेको यहीँ पर्छ, ट्यानको भ्यालु पोजिटिभ नै हुन्छ र 180 मा गरिरहेको छौँ भने ट्यान नै हुन्छ। ल ट्यान 60 को भ्यालु कति हो त? अन्डर रुट 3 होइन त। ल यीसम्म हामीले सक्यौँ। ल अब यसरी नै यो क्वेसनहरू पनि गरौँ है त। ल एफ नम्बर हेरौँ। ल यो भनेको कट 180 प्लस 30 लेख्नु मिल्यो हैन। ल 210 भनेको यतातिर पर्छ हैन, यो 0, यो 90, यो 180, यो 270। ल अब सुरुमा त 180 भनेपछि कटको कट नै रहन्छ र अनि 180 प्लस भनेको यहाँ चाहिँ ट्यान र अनि कटको भ्यालु पोजिटिभ हो भनेपछि प्लस नै आउँछ। कट 30 भनेको कति हो त? ट्यान 30 भनेको 1/√3 भनेपछि यो भनेको अन्डर रुट 3 भइहाल्यो। यसमा अब ल कस 870 हैन, 870 भनेको त अब यसरी हेरौँ। ल यो भयो हैन। अब केही एङ्गल छ, ल यो ठिटा भनौँ, ठिटा एङ्गल छ भने अब यसलाई एकचोटि घुम्यो कति भयो? 360 डिग्री हैन। अनि यसैमा फेरि घुम्यो, ल फेरि घुम्यो 720 डिग्री भयो, दुईचोटि 360 घुमिसकेपछि हैन। अनि अब चाहिँ केही एङ्गल ठिटा बनायो भनेपछि फेरि त्यही लाइनमा आयो कि आएन त यो हैन? भनेको 720 प्लस ठिटा गर्नु र सिधै ठिटा गर्नु चाहिँ एउटै रहेछ। भनेपछि अब यो भनेको 720 डिग्री प्लस कति हो त यो? 720 प्लस कति 870 भनेपछि 150 डिग्री बस्ने रहेछ। ल यो भएन। अब यो 270 भनेको 90 इन्टु 8 हुन्छ, इभन मल्टिपलै हो, इभन भनेपछि कसको कस नै रहन्छ। अनि त्यसपछि 360 प्लस ठिटाको फर्ममा छ हैन, 360 प्लस ठिटाको फर्ममा भनेपछि यो के हुने भयो त? त्यही 150 डिग्री पोजिटिभै हुने भयो। ल अब हाम्रो यो कस 150 को चाहिँ निकाल्नु पर्यो हैन। कस 180 माइनस 30 लेख्नु मिल्यो यसलाई, भनेको 180 छ भने कसको कस नै हुन्छ, अनि 180 माइनस भनेको यतातिर पर्छ त्यो एङ्गल, र यतातिर यदि पर्छ भने के हुने भयो त? यतातिर पर्छ भने साइन र अनि कसेकको भ्यालु पोजिटिभ, कसको भ्यालु नेगेटिभ। ल माइनस कस 30 को भ्यालु अन्डर रुट 3/2। ल यही भयो यसको एन्सर। त्यसपछि यचमा जाउँ। ल साइन 1230 भनेपछि अब 360 3 राउन्ड हान्यो, ल 3 राउन्ड पुरै हानेर अनि के एङ्गल बच्ला? 3 0 0 6 3 18 1080, 1080 प्लस 150 डिग्री। ल यो के हो त? कम्प्लिट राउन्ड हान्यो हो नि त त्यति भनेपछि यो त हामीलाई जतिसुकै राउन्ड हान्नुहोस् त्यो हामीलाई मतलब छैन, हामीले यहाँबाट नाप्ने हो हैन। भनेको 10 राउन्ड हानेर अनि 10 राउन्ड हानेपछि नि यहीँ आउँछ, यहाँबाट नाप्नु र एकचोटि नाप्नु र 10 राउन्ड 10 फन्का हानेर फेरि यहीँबाट नाप्नु भनेको एउटै हो। भनेको के हो त? साइन 150 डिग्री। ल यो भनेको साइन 180 माइनस 30 लेख्नु मिल्यो। र अनि अब 180 भनेपछि साइनको साइन नै भइहाल्यो, अनि 180 माइनस भनेको यतातिर पर्छ, साइन र कसेक पोजिटिभ भनेपछि पोजिटिभ नै, अनि साइन 30 भनेको 1/2 यो भइहाल्यो हैन। त्यसै गरी यसमा जाउँ। ल कसेक माइनस ठिटा, ल माइनस ठिटा भनेको यतातिर पर्छ हैन, माइनस ठिटा यहाँ चाहिँ के हुन्छ? कास्ट CAST हुन्छ नि त, भनेको यहाँ कस र अनि सेक चाहिँ पोजिटिभ हो, कसेक नेगेटिभ नै हुन्छ। यति लेख्नु मिल्यो। भनेपछि माइनस कसेक, अब यो 1200लाई अघि जस्तै 1080 भनेको 3 फन्का मारिसक्यो र अनि कति एङ्गल बच्यो त? 120 डिग्री हैन। 1080 प्लस 120 गर्दा 1200 नै आउँछ। ल भनेको यो फन्का मारेको मात्रै हो, त्यही एङ्गल नै हुने भयो। भनेको माइनस कसेक, अब यो यसलाई 180 माइनस 60 लेखिदिउँ। ल भनेको माइनस, अब यो ल अगाडिको यो माइनस छँदैछ, 180 भनेपछि कसेक आइहाल्यो, कसेक 60 आइहाल्यो, अनि 180 माइनस ठिटा भनेको 180 माइनस ठिटा यहाँ पर्छ हैन, यहाँ पर्छ, यतातिर पर्छ। भनेपछि अब यसको भ्यालु चाहिँ के हुने भयो? कसेक छ, कसेक त यहाँ पोजिटिभ हो, साइन र कसेक पोजिटिभ भनेपछि कसेक निकाल्दैछ भने पोजिटिभ नै आउँछ।
यो अगाडिको माइनस छँदैछ पहिल्यैदेखि हैन, भनेको माइनस कसेक 60, कसेक 60 भनेको 1 बाई साइन 60 भइहाल्यो, भनेको माइनस साइन 60 चाहिँ कति हुन्थ्यो अन्डर रुट 3 बाई 2, भनेपछि यो चाहिँ 2 बाई अन्डर रुट 3 हुनु पर्यो। ल यति भएपछि हामीले क्वेसन नम्बर 4 पनि भ्यायौँ होइन त। 1 2 3 4 र अब 5 हेरौँ। ल 5 को ए नम्बरबाटै सुरु गरौँ। ल अब यो प्रुफ डेट रहेछ, एलएचएस भनेको sec A into cosec 90 minus A, 90 छ भने कसेक चाहिँ सेकमा चेन्ज हुन्छ र अनि साइन चाहिँ के हुन्छ त 90 माइनस थिटा भनेको यतातिर पर्छ, यसमा सबै रेसियोहरू पोजिटिभ नै हो भनेपछि प्लस नै हुन्छ, के लेख्नै पर्ने होइन। Minus tan A into cot 90 छ भनेपछि कट चाहिँ टेनमा चेन्ज हुने भयो र 90 माइनस ए भनेको यहीँ पर्छ, सबै पोजिटिभ हो, पोजिटिभ नै हुने भयो, भनेको sec square A minus tan square A आयो। ल sec square A minus tan square A भनेको त 1 नै त हो होइन, आइडेन्टिटी नै हो, इक्वल्स आरएचएस प्रुभड। ल त्यसै गरी अब क्वेसन नम्बर बीमा जाउँ। ल अब यो पाईहरू भन्ने चाहिँ हामीले केमा पढेको थियौँ, सर्कुलर मेजरमेन्ट सिस्टम होइन, सर्कुलर मेजरमेन्ट सिस्टम अथवा रेडियन सिस्टममा पढेको थियौँ होइन। पाई भनेको के हो त 180 डिग्री हो भनेपछि पाई बाई 2 भनेको 90 डिग्री भन्ने त हामीलाई थाहा छँदैछ। भनेपछि ल LHS sine theta into 180 minus sorry pi by 2 भनेको त 90, 90 माइनस थिटा भनेपछि 90 डिग्री आउने बित्तिकै चेन्ज हुन्छ रेसियो, सेक चाहिँ कसेकमा चेन्ज हुने भयो र 90 माइनस थिटा भनेको यतै पर्छ, सबै रेसियो के हो त पोजिटिभ नै हो भनेपछि प्लस नै हुन्छ, माइनस कसेक थिटा इन्टु यो फेरि 90 आइरहेछ, 90 90 भनेपछि पाई बाई 2 भनेको 90, 90 माइनस थिटा भनेपछि कस चाहिँ साइनमा चेन्ज हुन्छ अनि 90 माइनस थिटा भनेको सबै पोजिटिभ हो, प्लस नै हुने भयो, equals sine theta into cosec theta into, ल यो त एउटै त रहेछ, sine theta into cosec theta minus यता पनि sine theta into cosec theta भनेको त अनि दुईवटा काटियो जिरै त आयो हैन, आरएचएस प्रुभड। ल यसरी नै अब क्वेसन नम्बर सी हेरौँ। ल अब यसमा चाहिँ के दिइरहेछ भन्दा एलएचएस अगाडि tan theta छ, tan थिटै लेखौँ, plus tan 180 minus theta. ल अब यो 180 भनेको यहाँ हुन्छ, 270 यहाँ हुन्छ, 90 यहाँ हुन्छ, यो 0 अथवा 360 पनि भन्न मिल्यो हैन। अनि 90 भनेको पाई बाई 2 भनौँ ल यसलाई हैन, र अनि CAST हैन। ल 180 180 भनेपछि टेनको टेन नै हुन्छ, अनि 180 माइनस थिटा भनेको यतातिर पर्ने भयो, साइन मात्रै पोजिटिभ हो, टेनको भ्यालु निकाल्दैछ भने नेगेटिभ आउँछ, प्लस अब यो 90 90 भनेपछि कट चाहिँ टेनमा चेन्ज हुन्छ, अनि साइन चाहिँ के युज गर्नु पर्यो, कट निकाल्दैछौँ हैन, पाई बाई 2 प्लस थिटा भनेको यतातिर पर्छ, यहाँ त साइन मात्र पोजिटिभ हो, साइन र अनि साइनको उल्टो कसेक पोजिटिभ हो, कट त नेगेटिभ हो हैन, माइनस अनि फेरि यो ल यो त एउटै छ कि हो, cot pi by 2 plus theta, अनि फेरि यो कट थिटा कहाँबाट आयो यहाँ, यो थिटा होइन है, पाई बाई 2 प्लस थिटा, त्यो यो त यो नि एउटै छ होइन, सिधै यहीँ काटिने रहेछ त्यो त, सिधै यहीँ काटिने रहेछ, अथवा त्यो नकाटेको भए चाहिँ के गर्नु पर्थ्यो, यो 90 छ भने टेन लेख्नु पऱ्यो होइन, टेन थिटा, अनि यो प्लस थिटा छ 90 प्लस भनेको यहाँ पऱ्यो, माइनस साइन आउने भयो, भनेको चाहिँ के भयो त tan theta minus tan theta यो काटिहाल्यो, अनि यो माइनस टेन थिटा यो minus minus plus tan theta हुन्छ, सबै काटिन्छ, जिरो आइहाल्यो। ल यो थियो क्वेसन नम्बर सी होइन। अब क्वेसन नम्बर डीमा जाउँ ल।
ल साइन थिटा छँदैछ इन्टु साइन 180 भनेपछि साइनको साइन नै हुन्छ, अनि पोजिटिभ हुन्छ कि नेगेटिभ, 180 माइनस थिटा भनेको यतातिर पर्छ त्यो एङ्गल, यहाँ चाहिँ सिएएसटी भनेपछि साइन पोजिटिभ हो, प्लस नै हुन्छ, माइनस कस थिटा इन्टु अब यो पाई भनेको 180 डिग्री हो, 180मा गर्दैछौँ भने कसको कस नै हुन्छ, अनि 180 माइनस थिटामा साइन मात्रै पोजिटिभ हो, साइन र अनि साइनको उल्टो कसेक पोजिटिभ हो, कस त नेगेटिभ हो हैन। भनेको के आयो त sine square theta minus minus plus अनि कस स्क्वायर थिटा भनेको 1 आयो, इक्वल्स आरएचएस प्रुभड। ल क्वेसन नम्बर 5 सम्म हामीले सक्यौँ हैन। अब क्वेसन नम्बर 6 हेरौँ। ल ल एलएचएस, ल यो प्लस हो कि माइनस हो त यो साइन स्क्वायर भनेपछि अब यसमा ल साइन छ हैन, साइन भएपछि प्लस अथवा माइनस जे राख्दा पनि भयो। ल प्लसै राखिदिउँ ल हैन, यहाँ प्लस राखिदिनु है त, यो बक्स दिएर रहेछ प्लस राखिदिनु यसमा। ल यो भयो नि कि हामीले त्यही बक्स निकाल्न त सोधे होइन नि हैन, प्रुभ that भनेको छ। ओके ल एलएचएसमा के हुने भयो त? ल ओके ल sine pi by 2 plus theta यसको स्क्वायर छ अनि इन्टु कसेक थिटा छ minus tan pi by 2 minus theta यसको होल स्क्वायर छ इन्टु साइन थिटा हैन। ल अब sine 90 plus theta, 90 plus theta यता भइहाल्यो, सिएएसटी भनेपछि साइन पोजिटिभ हुन्छ अनि 90 छ भनेपछि कसमा चेन्ज हुन्छ हैन, भनेपछि स्क्वायर बन्छ cos square theta into cosec theta minus अब यो टेन 90 माइनस थिटा भनेको यता अलमा आयो भनेपछि पोजिटिभ नै आउँछ अनि 90 भनेपछि टेन चाहिँ कटमा चेन्ज हुन्छ हैन, cot square theta into sine theta. ल भनेको के आयो त कस स्क्वायर थिटा कसेक भनेको by sine theta minus cot भनेको cos square theta by sine square theta भइहाल्यो इन्टु साइन थिटा हैन। कट भनेको कस बाई साइन त हो, त्यो आइडेन्टिटीहरू चाहिँ एकदम याद हुनुपर्छ है, त्यो बिर्सिँदै नबिर्सिनु है त। ल भनेको के आयो त cos square theta by sine theta minus यहाँ साइन थिटा छ यहाँ स्क्वायर छ भनेपछि स्क्वायर हट्ने भयो, cos square theta by sine theta. ल जिरो त आयो हैन, एउटै छ, इक्वल्स आरएचएस प्रुभड। ल क्वेसन नम्बर बी हेरौँ ल। अब ल एलएचएसमा टेन स्क्वायर अल्फा छ इन्टु 90 माइनस अल्फा सेकमा 90 भनेपछि 90 भनेपछि चेन्ज हुन्छ हैन, सेक चाहिँ कसेकमा र स्क्वायर छ, स्क्वायर पनि लेखिदिइहालौँ है त यहीँ, अथवा ल कसेक कति हुने भयो त अल्फा, अनि यो प्लस हुन्छ वा माइनस हुन्छ त्यो हेर्नु पर्यो हैन, प्लस हुन्छ वा माइनस हुन्छ। 90 माइनस थिटा सिएएसटी 90 माइनस यहाँ जिरो यता मेजर हुँदै जान्छ, 90 माइनस भनेको यहाँ अल पोजिटिभ भनेपछि यो पोजिटिभ नै हुने भयो, स्क्वायर माइनस अनि अब कसेक स्क्वायर 90 90 छ भनेपछि कसेक चाहिँ सेकमा चेन्ज हुने भयो हैन, अनि त्यसै 90 माइनस भनेको सबै पोजिटिभ हो, पोजिटिभ नै हुन्छ, square into sine square alpha भनेको के आयो त टेन स्क्वायर अल्फा इन्टु अब यो cosec alpha cosec square alpha minus sec square alpha into sine square alpha भनेको के चाहिँ आयो त साइन र कसमा लिएर जाउँ ल यो सबैलाई साइन र कसमा लिएर जाउँ भनेको sine square alpha by cos square alpha अनि यो भनेको into 1 by sine square alpha भइहाल्यो माइनस सेक भनेको 1 by cos square alpha into sine square alpha भनेको के आयो त यो र यो साइन स्क्वायर यो काटिहाल्यो, 1 by sine square alpha भनेको सेक स्क्वायर अल्फा Minus sine square alpha by cos square alpha भनेको tan square alpha, sec square minus tan square भनेको 1 भइहाल्यो, इक्वल्स आरएचएस प्रुभड हैन। यो आइडेन्टिटीहरू चाहिँ कन्ठ हुनुपर्छ है, यो बिर्सिनै भएन। ल अब सीमा जाउँ ल। ओके, माथि छ tan square theta divided by cos 90, कसमा अब यो 90 छ भनेपछि कस चाहिँ साइनमा चेन्ज हुनु पर्यो हैन। अनि 90 माइनस थिटा भनेको के हो, यहाँ हो, सबै पोजिटिभ हो यहाँ, भनेपछि प्लसकै स्क्वायर भयो, minus sine square theta divided by अब यो 90 भनेपछि साइन चाहिँ कसमा चेन्ज हुन्छ, अनि 90 माइनस थिटा भनेको पोजिटिभ नै हुन्छ, त्यसको स्क्वायर भइहाल्यो। ल अनि टेन स्क्वायर थिटा भनेको sine square theta by cos square theta into यो साइन स्क्वायर थिटा तल छँदैछ पहिलेदेखि हैन, minus sine square theta by cos square theta भनेको चाहिँ यो काटिहाल्यो, sec square theta minus sine by cos भनेको टेन स्क्वायर थिटा भनेको 1 आयो। यही 1 निकाल्नु पर्ने नै हो हैन। ल प्रुफ भयो नि त। ओके, क्वेसन नम्बर 6 पनि हामीले सक्यौँ हैन। अब क्वेसन नम्बर 7 हेरौँ है त। ल अब यसमा चाहिँ सिम्प्लिफाई भनेको छ, भनेपछि अब साइन 90 आउने बित्तिकै साइन चाहिँ कसमा चेन्ज हुन्छ हैन, कस थिटा। साइन चाहिँ अब पोजिटिभ लेख्ने कि नेगेटिभ भन्ने चाहिँ 90 प्लस थिटा यतातिर पर्छ, सिएएसटी साइनको भ्यालु, साइनकै भ्यालु निकाल्दैछौँ भने चाहिँ पोजिटिभ हो हैन, यो भइहाल्यो। इन्टु कसेकमा 90 भनेपछि कसेक चाहिँ सेकमा चेन्ज हुन्छ हैन, अनि कसेक 90 प्लस थिटा भनेको यहीँ पर्छ, अनि कसेक यहाँ के हो त साइन र अनि साइन भइसकेपछि कसेक भइहाल्छ, किन भन्दा रेसिप्रोकल हो, भनेपछि पोजिटिभ नै हुने भयो यो पनि, divided by cos theta into cot 90 plus theta भनेको चाहिँ के हो त, कट चाहिँ टेनमा चेन्ज हुने भयो, टेन थिटा। अनि त्यसपछि साइन चाहिँ के हुन्छ 90 प्लस भनेपछि यता यो कट त नेगेटिभ हो यता। ल भनेपछि अब कस थिटा कस थिटा काटिहाल्यो, सेक थिटा भनेको के हो 1 बाई कस थिटा लेख्नु मिल्यो, into minus tan theta, minus यहाँ अगाडि लेखिदिउँ, टेन भनेको sine theta by cos theta. ल अब यो डिनोमिनेटरमै यो र यो काटिसक्यो भनेको माइनस 1 बाई साइन थिटा आयो, यो भनेको माइनस कसेक थिटा हो हैन। ल यति भयो भने सकिहाल्यो। त्यसपछि क्वेसन नम्बर बी हेरौँ। ल टेन 90 आउने बित्तिकै टेन चाहिँ कटमा चेन्ज हुन्छ हैन, 90 प्लस थिटा भनेको यतातिर परिरहेछ, यहाँ चाहिँ के हो त सिएएसटी हैन, साइन र कसेक मात्रै पोजिटिभ हो, टेनको भ्यालु नेगेटिभ हो, इन्टु सेक 270, 270 भनेको पनि के हो अड मल्टिपलमै पर्छ हैन, 270 पनि, भनेपछि सेक चाहिँ कसेकमा चेन्ज हुने भयो हैन, कसेक थिटा। अब साइन चाहिँ पोजिटिभ हुन्छ वा नेगेटिभ त्यो चाहिँ केले डिटरमाइन गर्यो, 270 माइनस थिटा भनेको यता पर्छ, यहाँ चाहिँ टेन र टेन भनेपछि कट, टेन र कट पोजिटिभ हो, सेकको भ्यालु छ भने नेगेटिभ हो, into sine minus theta, minus theta भनेको यहाँ पर्छ हैन, यहाँ चाहिँ कस र अनि सेक पोजिटिभ हो, साइनको भ्यालु नेगेटिभ नै हो, माइनस साइन थिटा, त्यो डिभाइडेड बाई अब यहाँ 180 छ हैन, 180 भनेपछि कसको कस नै हुन्छ, अनि 180 प्लस थिटा भनेको यतातिर पर्नु पर्यो त्यो एङ्गल, यहाँ चाहिँ टेन र कट पोजिटिभ हो, कसको भ्यालु नेगेटिभ हो हैन, इन्टु कस माइनस थिटा भनेको यतातिर पर्यो माइनस थिटा भनेको हैन, अनि यतातिर चाहिँ कसको भ्यालु के हुन्छ पोजिटिभ नै हुन्छ भनेपछि माइनस हट्ने भयो, पोजिटिभ मात्र रहने भयो हैन। ल अब यहाँ minus minus plus, plus into minus minus, अनि फेरि यहाँ माइनस प्लस भयो भनेपछि लास्टमा प्लसमै आउने रहेछ। अनि कट थिटा भनेको कस बाई साइन इन्टु कसेक भनेको 1 बाई साइन भइहाल्यो, इन्टु अब त्यो साइन छँदैछ अनि whole divided by cos theta into cos theta। ल साइन थिटा साइन थिटा काटियो, त्यसै गरी कस थिटा कस थिटा पनि काटियो, भनेपछि के आयो त 1 by sine theta cos theta आयो हैन। अथवा यसलाई 1 बाई साइन भनेको 1 बाई त्यो भनेको ल सेक थिटा कसेक थिटा भनेर पनि लेख्नु मिल्यो यसैलाई हैन। ओके ल ए र बी हामीले सक्यौँ हैन त। अब क्वेसन नम्बर सीमा जाउँ 7 को। ल क्वेसन यस्तो छ हैन, 180 भनेपछि सेम रेसियो युज हुन्छ हैन, साइन थिटा नै युज हुन्छ। अनि 180 माइनस थिटा भनेको यतातिर पर्छ, CAST, साइनको भ्यालु पोजिटिभ हुन्छ भनेपछि यो पोजिटिभ नै रह्यो, इन्टु टेनमा 90 डिग्री, 90 भनेपछि रेसियो चेन्ज हुन्छ हैन। अनि 90 प्लस थिटामा साइन मात्र पोजिटिभ हो, टेनको भ्यालु नेगेटिभ हो। अनि इन्टु 90 प्लस थिटा, 90 भनेपछि सेक चाहिँ कसेकमा चेन्ज हुन्छ हैन। र अनि 90 प्लस थिटा भनेको यतातिर पर्छ, यहाँ चाहिँ साइन र कसेक पोजिटिभ हो, सेकको भ्यालु नेगेटिभ हो, डिभाइडेड बाई 90 प्लस थिटा भनेपछि साइन चाहिँ कसमा चेन्ज हुने भयो हैन। अनि 90 प्लस भनेको यता पर्यो, साइनको भ्यालु पोजिटिभ नै हुन्छ। यसमा 180 माइनस थिटा, 180 भनेपछि कसको कस नै हुन्छ र नि 180 माइनस भनेको यतातिर पर्ने भयो, यहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ हो, कसको भ्यालु नेगेटिभ हो, इन्टु अब 180 भनेपछि कटको कट नै रहने भइहाल्यो, इन्टु 180 माइनस थिटा भनेको यतै पर्छ, जहाँ चाहिँ साइन र कसेक मात्र पोजिटिभ हो, कटको भ्यालु नेगेटिभ हो हैन। ल minus minus plus minus minus plus भनेपछि एन्सर आउँछ प्लसमै, पोजिटिभमै आउँछ। अनि अब के के छ त्यो लेखौँ है त। अब यहाँ यो देखिसक्यो, कट थिटा र कट थिटा काटिहाल्यो, भनेपछि यहाँ sine theta into cosec theta भनेको 1 बाई साइन थिटा भइहाल्यो, इन्टु अब यो 1 by cos theta into cos theta छ होइन त, कस थिटा कस थिटा ए 1 बाईमा यो र यो काटिहाल्यो भनेको 1 by cos square theta भनेको सेक स्क्वायर थिटा आयो होइन त। यो चाहिँ थियो हाम्रो कति नम्बरको त 7 को सी होइन त, भनेको सेक स्क्वायर थिटा आयो। ल सी को भयो। त्यसपछि अब क्वेसन नम्बर डीमा जाउँ। ल यसलाई पनि सेम हो, 90 हुने बित्तिकै रेसियो चेन्ज हुन्छ होइन, 90 अथवा 270 आयो भने रेसियो चेन्ज हुन्छ, कस थिटामा जान्छ होइन। अनि 90 प्लस थिटा, ल 90 प्लस थिटा भनेको यता पर्छ होइन, CAST sine positive हुन्छ भनेपछि पोजिटिभै लेख्नु पऱ्यो, into cos minus theta, minus theta भनेको यतातिर आउँछ र कस भनेको पोजिटिभ हुन्छ, कस थिटा इन्टु अब कट 180 भनेपछि कटको कट नै हुन्छ र अनि 180 माइनस थिटा भनेको यतातिर पर्छ, जहाँ चाहिँ साइन मात्र पोजिटिभ हुन्छ, कटको भ्यालु नेगेटिभ हुन्छ, डिभाइडेड बाई अब कस 360 माइनस थिटा, 360 भनेको यही लाइन हो, माइनस थिटा भनेको यतातिर आउँछ, यहाँ चाहिँ कसको भ्यालु के हुन्छ त पोजिटिभ हुन्छ, भनेपछि कसको कस नै हुन्छ अनि पोजिटिभ हुन्छ, into cos 180 plus theta, 180 भनेपछि कसको कस नै हुन्छ होइन। अनि त्यसपछि 180 प्लस भनेको 180 यो भयो, प्लस भनेपछि यता टेन र कट पोजिटिभ हुने रहेछ, कस चाहिँ नेगेटिभ हुन्छ, into tan 90 minus theta, 90 भनेपछि टेन कटमा चेन्ज हुन्छ, अनि त्यसपछि 90 माइनस थिटा भनेको यता पऱ्यो, सबै रेसियो पोजिटिभ नै हुन्छ होइन। ल भनेपछि अब माइनस माइनस प्लसमा आउने भयो एन्सर चाहिँ होइन, यो र यो काटिहाल्यो, कस थिटा र कस थिटा पनि काटियो, कट थिटा कट थिटा पनि काटियो, माइनस माइनस पनि काटियो, एन्सर आयो 1 होइन त, डीको 1 आयो। ल अनि अब ईमा जाउँ। ल 180 भनेपछि टेनको टेन नै रहन्छ, 180 माइनस अल्फा भनेको यतातिर आउने भएन, 180 माइनस भनेपछि जहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ हो, टेनको भ्यालु नेगेटिभ, इन्टु अब यो 90 भनेपछि कट चाहिँ ट्यानमा चेन्ज हुनु पऱ्यो हैन। र अनि 90 माइनस अल्फा भनेको यतातिर पर्छ, सबै रेसियो पोजिटिभ नै हो। इन्टु अब कस 360 भनेको इभन मल्टिपलै हो भनेपछि कसको कस नै रहन्छ। अनि चाहिँ 360 माइनस अल्फा भनेको यतातिरको एङ्गल कस पोजिटिभ नै हुन्छ। ल त्यति divided by sine minus alpha भनेको माइनस अल्फा यतातिर हुन्छ, साइनको भ्यालु के हुनु पऱ्यो यहाँ नेगेटिभ, किन भन्दा कस र सेक मात्र पोजिटिभ हो, साइन नेगेटिभ हो। इन्टु अब ट्यान 180 भनेपछि ट्यानको ट्यान नै रहनु पऱ्यो हैन। अनि 180 माइनस अल्फा भनेको यतातिरको एङ्गल हो हैन, यतातिरको एङ्गल भनेपछि यहाँ चाहिँ साइन र कसेक मात्र पोजिटिभ, ट्यान चाहिँ नेगेटिभ हुन्छ यहाँ हैन, ट्यान चाहिँ नेगेटिभ भनेपछि यहाँ माइनस हुने भयो। Into tan 90 plus alpha, 90 आउने बित्तिकै कटमा चेन्ज हुन्छ, 90 प्लस अल्फा भनेको यताको एङ्गल, साइन र कसेक मात्र पोजिटिभ, बाँकी सबै नेगेटिभ, ट्यान पनि नेगेटिभ हैन। ल minus minus plus, plus into minus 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 plus भयो। ल फाइनल एन्सर प्लसमा आउने रहेछ भन्ने थाहा भइसक्यो हैन। अनि यहाँ के भयो त माथि tan alpha tan alpha into cos alpha divided by sine alpha tan alpha अनि कट अल्फा। ल भनेपछि अब यो के भयो त यहाँ ट्यान अल्फा ट्यान अल्फा काटियो हैन यो र यो। अनि त्यसै गरी अब यो ट्यान अल्फा छ, Tan alpha into cos alpha, अब यो 1 बाई कट अल्फाको फर्ममा छ हैन, यो भनेको माथि ट्यान अल्फा लेख्नु मिल्यो यसलाई भने डिभाइडेड बाई साइन अल्फा लेख्नु मिल्यो। अब यहाँ cos alpha by sine alpha आइरहेछ भनेको कट अल्फा भइहाल्यो, cot alpha into tan alpha लेख्नु मिल्यो। अब यो tan alpha into cot alpha भनेको 1 हो, 1 इन्टु ट्यान अल्फा भनेको ट्यान अल्फा नै लेख्नु मिल्यो हैन त। र यो प्रुफ त होइन हैन, सिम्प्लिफाई हो भनेपछि यही ट्यान अल्फा यसको एन्सर हैन। यो थियो ई नम्बरको। ल अनि अब यो एउटा क्वेसन छ एफ नम्बर। ओके ल कस 270 माइनस थिटा, 270 भनेको अड मल्टिपल भयो भनेपछि कस चाहिँ साइनमा चेन्ज हुन्छ हैन, यो भयो। अनि त्यसपछि अब 270 माइनस थिटा, यहाँ हुन्छ 270, यहाँ हुन्छ 180, यहाँ हुन्छ 90, यहाँ हुन्छ 0 अथवा 360 हैन, र CAST। ल 270 माइनस थिटा भनेको यतातिर पर्ने भयो, यहाँ चाहिँ ट्यान मात्रै पोजिटिभ, कस नेगेटिभ इन्टु अब 180 भनेपछि सेकको सेक नै रहने भयो, भनेपछि 180 माइनस भनेको यतातिर पर्छ जहाँ चाहिँ साइन मात्रै पोजिटिभ हो, सेक नेगेटिभ हो। 270 भनेपछि कसमा चेन्ज हुनु पऱ्यो साइन हैन। अनि त्यसपछि 270 प्लस थिटा भनेको यतातिर जहाँ चाहिँ कस मात्र पोजिटिभ हो, साइन नेगेटिभ हो, डिभाइडेड बाई अब यो 90 भनेपछि कस चाहिँ साइनमा चेन्ज हुनु परिहाल्यो, अनि 90 प्लस थिटा भनेको यतातिर हैन, यतातिर भनेपछि कसको भ्यालु के हुन्छ, साइनको भ्यालु पोजिटिभ हो, कसको भ्यालु नेगेटिभ हो यहाँ, इन्टु अब यो cos 180 minus theta, cos थिटै रहनु पर्यो, अनि 180 माइनस भनेको यतातिर हैन, साइन पोजिटिभ हो, कसको भ्यालु नेगेटिभ हो यहाँ, into sine 180 plus theta, sine थिटै आउँछ, 180 प्लस भनेपछि यतातिर हेर्नु पर्यो, ट्यान पोजिटिभ हो, साइन नेगेटिभ हो भनेपछि अब के भयो त minus sine theta minus sine theta पनि काटियो, त्यसरी minus cos theta minus cos theta पनि काटियो, माइनस माइनस काटिन्छ र sec theta by sine theta आउँछ। यो भनेको सेक थिटा 1 बाई साइन भनेको कसेक थिटा भइहाल्यो। ल सेक थिटा कसेक थिटा आयो होइन त एफ नम्बरको। ल अब यति भइसकेपछि हामीले क्वेसन नम्बर कतिसम्म गऱ्यौँ त, क्वेसन नम्बर 7 सम्म हामीले भ्यायौँ होइन। ल अब यसमा चाहिँ क्वेसन नम्बर 7 सम्म हामीले भ्याइसक्यौँ। अब क्वेसन नम्बर 8, 9, 10, 11, 12 यो चाहिँ अर्को भिडियोमा लिएर आउँछ है त, एउटै भिडियोमा अलि लामो हुन्छ, त्यही भएर मैले यसलाई चाहिँ अर्को भिडियोमा सल्भ गरिदिन्छु है त। हस्, thank you.